मेरो आँसु आउँछ हेर्नुहोस्। पहिलाको दिन मलाई छिन्न सम्झाइदिनुहोस् सर। हर पल मैले यसको बाबाआमालाई सम्झिन्छु, हर पल यिनी बच्चाहरू हेर्छु, तर रिस उठ्छ, कहिलेकाहीँ गाली गर्छु, पिट्छु हेर्नुहोस्।
त्यो पैसाको तपाईँ आफै लगेर जानुहोस् होइन, राहत किनिदिनुहोस्। अब घरायसी सामानहरू जस्तै चामल दाल होइन, उनीहरूलाई खानको लागि। अहिले यो पहिलो चरणको हो होइन, म नै अध्यक्ष हो, हाम्रो सल्लाह भइरहेछ।
केशवजी
अब यदि केटाकेटीहरू पढ्छु भन्छन् भनेपछि उनीहरूलाई पढाउने पनि हामीले कुरा गरिरहेछौँ।
गरिरहनु भएको
अहिलेसम्म आएर कसैले पनि हामीलाई यहाँ यिनीहरूलाई खाउन्, यिनीहरूले बसुन् राम्रोसँग, यिनी खाउन् भनेर कसैले केही पनि दिएको थिएन सर।
पार्ने हो त।
योभन्दा अगाडि स्कुलमा शिक्षकले सुधार दिनुपर्ने हो, घरमा आमा बाउले सुधार दिनुपर्ने हो, होइन
अब जसको आमा बाउ नै छैनन् त्यसलाई कसले सुधार्छ ल भन्नुहोस् त।
सुधार्नु पर्ने हो। अब के गर्ने सर, हाम्रो स्थिति यस्तै छ, हामी केही गर्न सक्दैनौँ। अब यिनलाई मर्न दिने कुरा भएन, पेट भरिदिनु पर्यो, आङ तोडिदिनु पर्यो। अब मेरो काम हुने जिम्मेवारी त्यही हो, पढाइदिने थिएँ, सरले भर्नै गर्दैनन्, मैले सकेन। अब भनेनन्। अब देउरानी मरिसकेपछि मैले देवरसँग कुरा गर्ने धेरै मौका पनि पाइनँ, धेरै बोल्न पनि सकेन। पीडा पहिलेकै थियो, त्यही पीडामा फेरि देवर बिते। अब के भन्ने, के गरी मरे हामीलाई थाहा पनि छैन। हेर्नुहोस्, दुईजनाले केही टाकान टुकुन गरेर मरे कि के गरेर मरे।
भनेपछि त्यो रहस्यमय नै भयो। यही कोठामा हो म्याडम। दर्शकवृन्द नमस्कार। लमही नगरपालिका वडा नम्बर 3 बनगाउँ भन्ने स्थानमा जो परियार समुदायका श्रीमान र श्रीमतीले केही महिना अगाडि आत्महत्या गरिसकेपछि अनाथ र बेसहारा सहाराविहीन भएका दुईजना बालकहरूको भिडियो सहारा खबर दाङ र यसैगरी सङ्घीय एक्सप्रेस मार्फत हामीले सार्वजनिक गरिसकेपछि परियार सेवा समाजका केन्द्रीय सदस्य दलित अभियन्ता केशव परियारज्यूले ती बालबालिकाहरूको लागि तत्कालका लागि, हेर्नुहोस् है, तत्कालका लागि निर्वाह गर्नका लागि परियार राष्ट्रिय युवा अभियान मार्फत अभियान सञ्चालन गरेर तत्कालका लागि सहयोगको वातावरण जुटाउनु भएको छ र हामी अहिले परियार सेवा समाजमा उपस्थित भएका छौँ। केशवजी, स्वागत छ तपाईँलाई।
धन्यवाद विष्णुजी।
केशवजी, त्यो भिडियो तपाईँले हेर्नुभयो,
हजुर हेरेर
हेरेर कस्तो फिल गर्नुभयो तपाईँले? तपाईँकै समुदायका बच्चाहरू त्यसरी चाहिँ सहाराविहीन अवस्थामा एउटा अन्नको चामलको गेडो समेत नभएको अवस्थामा चाहिँ बसेका छन्। यो लकडाउनको परिस्थिति छ, सहयोग कुनै पनि निकायले अहिले तत्काललाई सहयोग गरेको अवस्था छैन भने त्यो भिडियोले तपाईँको मन खाएको हो?
सर्वप्रथम धन्यवाद तपाईँलाई, किनभनेपछि त्यो भिडियो तपाईँले सार्वजनिक नगरे भएपछि होइन मैले त्यो हेर्न पाउनु थिइनँ होला, मैले नहेरेपछि मैले सेयर गर्न पाउनु थिइनँ होला, सेयर नगरेको भएपछि हाम्रो टिमले थाहा पाउनु थिएन होला होइन। अनि त्यो कुरो आइसकेपछि मैले हाम्रो परियार युवा राष्ट्रिय अभियान भन्ने हाम्रो एउटा ग्रुप टिम छ होइन, यो हामी परियार समुदायको लागि केही गरौँ भन्ने हाम्रो एउटा टिम छ। त्यो टिममा सल्लाह गर्दाखेरि सबै साथीहरूले गर्नुपर्छ। अहिले तत्कालै त्यो बालकलाई के गर्न सक्छौँ हामीले भनिसकेपछि अहिलेको स्थितिमा राहतको व्यवस्था गरौँ भनिसकेपछि साथीहरूले सल्लाह गरिसकेपछि र त्यो परियार युवा राष्ट्रिय अभियानको म स्वयं आफै अध्यक्ष हो होइन, र त्यसमा हाम्रो टिमले एउटा सानो त्यो पैसाको तपाईँ आफै लगेर जानुहोस् होइन, राहत किनिदिनुहोस्। अब घरायसी सामानहरू जस्तै चामल दाल होइन, उनीहरूलाई खानको लागि। अहिले यो पहिलो चरणको हो होइन।
केशवजी, जस्तो यो तपाईँलाई अब सबैजनाको नाम लिन गाह्रो पनि होला होइन, त्यसले गर्दाखेरि कुन कुन क्षेत्र कस कसलाई सम्झिन चाहनुहुन्छ विशेष गरिकन चाहिँ यो अभियानमा आबद्धता भएर यसरी चाहिँ बच्चाहरूलाई कम्तीमा पनि भोकै सुत्न नपरोस् होइन, मुखमा माड नै नपरेर चाहिँ एउटा भोकै बस्न नपरोस् भन्ने अभियानमा चाहिँ जुट्नुभएका परियार युवा राष्ट्रिय अभियानका साथीहरूलाई हामी पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको सहयोगले हामीले त्यहाँ राहत लगेर जाँदैछौँ। सम्झिन चाहनुहुन्छ केशवजी, यो कहाँ कहाँबाट आएको हो?
यस्तो हाम्रो त अब परियार युवा राष्ट्रिय अभियानमा धेरैजना साथीहरू छौँ हामी होइन, लगभग तपाईँको 200-300 जनाभन्दा धेरै छौँ। अब कोही सम्पर्कमा हुनुहुन्छ, कोही हुनुहुन्न, कोही अनलाइन हुनुहुन्छ, कोही हुनुहुन्न, कोही विदेश हुनुहुन्छ होइन। र हाम्रो अहिले जस्तै ब्याङ्कहरू पनि बन्द छ, तपाईँलाई थाहै छ।
सबैलाई सम्भव पनि छैन पठाउने होइन। अहिले हामीलाई काठमाडौँबाट हाम्रो परिवार युवा राष्ट्रिय अभियानकी सदस्य नानु परियार ल उहाँलाई सम्झिन्छु, उहाँले 5000 पठाइदिनु भएको छ। र यसै गरी हाम्रो परिवार युवा राष्ट्रिय अभियानको सदस्य कास्की जिल्लाको शान्तिदास परियार, उहाँले 1500 रुपियाँ हालिदिनु भएको छ। अरू साथीहरूले पनि पैसा हालिरहनु भएको छ होइन। अब त्यसले निकाल्न जान हामीलाई समस्या भइरहेको छ अहिले ब्याङ्क बन्द हुनाले।
अहिले तत्कालको लागि यो राहत उपलब्ध गराउने तपाईँको मनसाय हो।
हजुर हजुर।
केशवजी, त्यस पछाडि वातावरण नर्मल भयो, फेरि पनि पहिलाका जस्तै दिनहरू सुरु भयो भने ती बच्चाहरूको पढाइ लेखाइ इत्यादि पनि तपाईँहरूले गर्नुहुन्छ,
होइन, हामीले सल्लाह गरिसकेका छौँ। एक त म परिवार सेवा समाजको पनि दाङ जिल्लाको अध्यक्ष होइन, त्यसमा पनि हामी परिवार युवा राष्ट्रिय अभियानको पनि म नै अध्यक्ष हो। हाम्रो सल्लाह भइरहेछ। अब यदि केटाकेटीहरू पढ्छु भन्छन् भनेपछि उनीहरूलाई पढाउने पनि हामीले कुरा गरिरहेछौँ।
गरिरहनु भएको छ। केशवजी, धन्यवाद तपाईँलाई। र विशेष गरिकन परियार समुदायलाई मात्रै हो तपाईँको सहयोग कि अन्य समुदायमा पनि जान सक्छ?
होइन, हामीले अन्य समुदायलाई पनि गर्छौँ। दलित समुदाय जो जो होस् होइन, यदि कुनै पनि दलित समुदायका समुदायलाई अब खानै गाह्रो छ, बस्नै गाह्रो छ, समस्या छ भनेपछि हामीहरूले सल्लाह गरेर जे जस्तो सक्छौँ हामीले सहयोग गर्छौँ।
सहयोग गर्नुहुन्छ भने जस्तो यस्तो प्रकारको अप्ठ्यारोमा परेका भिडियोहरू कतै हामीले कन्टेन्ट पायौँ भने उठाएर तपाईँका प्रस्तुत गर्दा पनि राम्रै हुन्छ।
राम्रो कुरा हो नि, तपाईँहरूले प्रस्तुत गर्नुभएपछि पो हामीले जानकारी पाउँछौँ गएर, हामीलाई थाहा हुन्छ नि, नत्र हामीले कहाँ थाहा पाउनु कहाँनिर कसलाई के पीडा परेको छ भनेर। तपाईँले भिडियो गर्नुभयो, भिडियो गरेर बनाउनु भयो, भिडियो सार्वजनिक गर्नुभयो, त्यही भिडियो हेरेर मैले मेरो टिमलाई पठाएँ, मेरो टिमहरूबाट सल्लाह भयो र त्यही राहत आयो गएर। केही तपाईँहरूले नगरेको भएपछि त हामीलाई त खबरै हुन्थेन नि, कहाँको घटना हो, कहाँको घटना हो। अनि अर्को कुरा मैले तपाईँलाई के जानकारी गराउँछु भनेपछि हाम्रो दलित समुदायहरूलाई कसैलाई पनि भोकै बस्नु नपरोस् यो अवस्थामा। राम्रो अवस्थामा सबैले गरेर खान्छन् भने होइन, यो कोरोनाको अवस्थामा, यो महामारीमा कहीँ कतै पनि परिवार समुदाय मात्रै नभएर दलित समुदायका जहाँ पनि यस्तो अवस्था देख्नुभयो भनेपछि प्लिज हामीलाई खबर गर्नुहोस्। मैले साथीहरूलाई खबर गर्छु र केही अहिले राहतहरू केही अलिकति पैसा उठ्या छ, यो पैसा तपाईँलाई मैले हस्तान्तरण गर्छु।
दर्शकवृन्द नमस्कार, हामी यति बेला लुम्बिनी प्रदेशको दाङ जिल्लाको लमही नगरपालिका वडा नम्बर 3 बनगाउँ भन्ने स्थानमा छौँ। दर्शकवृन्द, केही दिन अगाडि सङ्घीय एक्सप्रेस र सहारा खबर दाङले एउटा भिडियो सार्वजनिक गरेको थियो, जुन परियार समुदायका बालबालिकाहरूसँग सम्बन्धित थियो। दर्शकवृन्द, केही समय अघि माता र पिताले झुन्डिएर प्राण त्याग गरिसकेपछि सहाराविहीन बनेका परियार समुदायका दुईजना, एकजना 14 वर्षका र अर्को एकजना 7 वर्षका बालकको अवस्थाबारे हामीले जानकारी गराइसकेपछि परियार युवा राष्ट्रिय अभियानका अध्यक्ष केशव परियार, जो परियार सेवा समाजका समेत केन्द्रीय सदस्य एवं दाङ जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँको पहलमा काठमाडौँबाट नानु परियार र यसैगरी कास्की जिल्लाबाट शान्तिदास परियारले तत्कालका लागि, हेर्नुहोस् है, यो राहत धेरै ठुलो एमाउन्टमा छैन, अहिले तत्कालका लागि यो लकडाउनको अवस्था छ, दर्शकवृन्द, घरमै बस्नुपर्ने बाध्यता छ, तर यी बालबालिकाहरू भोकै बस्न नपरोस् भन्ने उद्देश्यले सानो तात्कालिक राहत लिएर हामी यति बेला आएका छौँ। दर्शकवृन्द, सहयोगी दाताहरूको अनुरोध अनुसार हामीले एमाउन्टलाई खुलाएका छैनौँ, तपाईँ बुझ्न सक्नुहुन्छ। तात्कालीन राहत मात्रै लिएर हामी यहाँ आइपुगेका छौँ।
यो जेठो बाबु हो, हिम्मत हारेको छैन उसले, बाबुलाई यो भाइलाई पढाउँछु भनेको छ। दर्शकवृन्द, हामीले दैनिक प्रयोग हुने खाद्यान्न, तेल, यसै गरी पोषणयुक्त खानाका लागि अन्डा, दाल, ब्रस, नुहाउने साबुन, लुगा धुने साबुन लगायतका सामग्रीहरू ल्याइदिएर आएका छौँ। र उहाँ ठुली आमा हुनुहुन्छ। यी बच्चाको, यी दुईजना बालकको आमा बुबाले यही कोठामा मृत्युवरण गरिसकेपछि ठुली आमाको सहारामा यी बच्चाहरू बाँचेका छन्। हो म्याडम, म सत्य बोलेँ?
हो सर,
के कारणले, के भएर चाहिँ मतलब तपाईँको इष्टमित्र नाता के लाग्छ उहाँहरू बित्नुभयो?
देवर र देउरानी हुन्।
देवर र देउरानी के कारणले कति दिनको फरकमा रहेछ?
अब के कारणले बित्यो भन्ने सर हामीलाई थाहा भएन, तर अब देउरानी मरेको 13 दिनपछि देवर बित्नु भयो।
13 दिनको बिचमा भनेपछि एउटा दुःखद भयो। र यी बच्चा 14 वर्ष र 7 वर्षको बच्चा दुई भाइ जो लायकका केटाहरू छन्, देख्दाखेरि पनि चाहिँ होइन एउटा चाहिँ हुने बिरुवाको चिल्लो पात भने जस्तै लायकका केटाहरू छन्, शारीरिक सुगठन समेत मिलेका यी बच्चाहरूलाई पढाउने लेखाउनेदेखि लिएर चाहिँ पालन पोषण कसरी भइरहेछ त म्याडम?
अब पढाउने लेखाउने अहिले त म केही पनि गरे छैन के अरे, यिनीहरूलाई स्कुलमा भर्ना गर्न लगेकै हो, लगेर सरहरूले भर्ना गरिदिनु भएन। अनि त्यसपछि
भर्ना चाहिँ के भएर गर्नु भएन सरहरूले?
यिनीहरूले के तोडफोड गर्दै भन्ने कुरा आयो कि सर,
तोडफोड गरे, यी दुईजना बच्चाहरूले तोडफोड गरे, त्यस पछाडि भर्ना लिएन।
लिएन। स्कुलमा तोडफोड गरे भनेर भर्नै लग्दैनन्। अब नलगिसकेपछि मेरो बोर्डिङमा पढाउने हैसियत भएन सर। नभइसकेपछि अहिले यिनी बच्चाहरू यस्तै छन्। अब पालन पोषण गरेकै छु होइन।
तपाईँले दुःख सुख गरेर चाहिँ गर्नु भएको छ।
हजुर हजुर,
दर्शकवृन्द, झमझम पानी परिरहेको छ। असार र साउन महिनालाई यसले बिर्साइदिएको छ। दर्शकवृन्द, हामी जेठको महिनामा छौँ। यी बालकहरूलाई ठुली आमाले आश्रय दिएर पालिरहनु भएको छ र परियार युवा राष्ट्रिय समाजबाट अभियानबाट तात्कालिक सहयोग चाहिँ आएको छ। पानी परिरहेको छ दर्शकवृन्द, सायद यही परिवार बालकहरूको दुःख देखेर यो पानी परिरहेको हुनसक्छ। यी बच्चाहरूलाई अब आगामी दिनहरूमा यिनीहरूको त भविष्य छ नि म्याडम, भविष्य त बर्बादै हुने भयो।
बर्बाद हुने भयो। अब सक्नुहुन्छ भने हजुरहरू सबै हुनुहुन्छ होइन, सबैले हेर्दै गर्न पर्यो। यिनको पालन पोषण भन्दा पनि यिनीहरूको शिक्षा दीक्षाको लागि हेरफेर गरिदिनु पर्यो। यिनको भविष्य नाजुक छ। यिनी
तपाईँले के काम गर्नुहुन्छ र तपाईँको श्रीमानले के काम गर्नुहुन्छ?
मेरो श्रीमानले केही काम गर्नुहुन्न। पहिला विदेश 3 वर्ष बसेर यसको बाबा बितेको 1 वर्षपछि यसको बाबा ठुलो बाबा आउनुभयो। मैले पनि केही काम गर्दैन सर, अहिलेसम्म म बसेर यिनी बच्चा बच्ची हेरेर बसेकी छु र मेरो श्रीमानले पनि काम केही पनि गर्नुहुन्न अहिलेसम्म,
भनेपछि तपाईँहरू घरमै बस्नु भएको छ, खासै काम त्यस्तो केही पनि छैन।
केही पनि छैन, निश्चित काम केही छैन हाम्रो। हामी पनि अब काम गरेर खाने मान्छे हो।
कति दिन यी बच्चाहरूलाई तपाईँले यसरी हेर्न सक्नुहुन्छ त म्याडम?
अब के गरौँ सर, कोहीले हेर्दै गर्दैन भने त यिनलाई मर्न दिने कुरा भएन। यिनको पेट पाल्नै पर्यो, यिनको आङ तोर्नै पर्यो हेर्नुहोस्। तर पढाउनको लागि मैले धेरै कोसिस गरेकै हुँ, तर स्कुलमा भर्नै नगरेपछि अब के गर्ने, बच्चाहरू यस्तै छन्। घरमै आफै किताब ल्याएर बिचरा त्यो वर्णमाला ल्याउँछन्, सिसा पेन्सिल ल्याएर, इलेजर कटर ल्याएर।
कुन स्कुल हो यी बच्चाहरूलाई भर्ना गर्न नमान्ने? कुन स्कुल हो?
यही बनगाउँको सानो स्कुल हो।
बनगाउँको सानो स्कुल। दर्शकवृन्द, नाम उहाँलाई थाहा भएन। लकडाउन खुलोस् मात्रै यी बच्चाहरूलाई कसले भर्ना लिँदो रहेनछ म आएर हेर्छु। तपाईँले एउटा बच्चालाई जसको बुवा आमा छैन ती बच्चाहरूलाई शिक्षा दीक्षा दिएर देशको असल नागरिक बनाउने तपाईँको जिम्मेवारी हो कि बच्चाहरूले तोडफोड, यी साना बच्चाहरूले के तोडफोड गरे तपाईँको स्कुलमा? तपाईँसँग जवाफ लिनमा आउनेछु, तयार भएर बस्नुहोला। पढाइ लेखाइको लागि टेन्सन नगर्नुहोस्। परियार युवा राष्ट्रिय अभियानका अध्यक्ष केशव परियारज्यूले लकडाउन खुलेपछि पढाउने लेखाउने जिम्मा समेत हामी लिनेछौँ भनेर चाहिँ भनिदिनु होला भन्नुभएको छ। र म परियार सेवा समाज दाङको प्रेस संयोजकको हैसियतले पनि यी बालबालिकाहरूलाई 10 कक्षासम्म पढाउने जिम्मा हामी लिनेछौँ। तपाईँहरू टेन्सन नगर्नुहोला है। अब त्यस पछाडि तपाईँ विद्यालयमा जानु भएन,
त्यसपछि म गएन सर, एकपटक गएँ। गइसकेपछि अब उनीहरूले त्यति भन्दाखेरि अब कति घचघच गरिराख्ने होइन र। अब हामीलाई केही त अब दलितहरू भनेर हेला पनि गर्छन् होला।
यिनीहरूको बानी पनि त्यस्तै त्यस्तै थियो पहिला होइन।
अब अलिकति केटाकेटी अवस्थामा त केही चकचक बकबक त गरिहाल्छन्, त्यो त सामान्य कुरा हो, त्यसलाई त हामीले पो सुधार्ने हो त।
भइहाल्छ भइहाल्छ होइन। कि स्कुलमा शिक्षकले सुधार दिनु पर्ने हो, घरमा आमा बाउले सुधार दिनु पर्ने हो होइन,
अब जसको आमा बाउ नै छैनन् त्यसलाई कसले सुधार्छ ल भन्नुहोस् त।
सुधार्नु पर्ने हो। अब के गर्ने सर, हाम्रो स्थिति यस्तै छ, हामी केही गर्न सक्दैनौँ। अब यिनलाई मर्न दिने कुरा भएन, पेट भरिदिनु पर्यो, आङ तोडिदिनु पर्यो। अब मेरो काम हुने जिम्मेवारी त्यही हो, पढाइदिने थिएँ, सरले भर्नै गर्दैनन्, मैले सकेन। अब म बोर्डिङमा पढाउन सक्ने भए बोर्डिङमै भर्ना गरिदिन्थेँ। अब स्थिति यस्तो छ, देख्नु भएको छ हाम्रो हालत पनि। अनि अब सक्नुहुन्छ भने तपाईँहरूले केही व्यवस्था गरेर छोडिदिनुहोस्, म त्यही भन्छु।
त्यस पछाडि बच्चाहरू अहिले आफै पकाएर खाने बस्ने गर्छन्।
अब गर्छन् बिचरा, के गरौँ, चामल दिन्छु, दाल दिन्छु, अब यिनले खाने भनेको दिन्छु, खान्छन्। कहिलेकाहीँ माछा मासु ल्याउँछु, खान्छौँ, चार आमा पाँच आमा छोरा मिलेर हेरेकै छु सर, जसो तसो हेरेको।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ अहिले?
मेरो श्रीमान अहिले डोल्पा हुनुहुन्छ।
डोल्पा हुनुहुन्छ।
हजुर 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 हजुर, जानुभयो।
डोल्पामा कामकै रोजगारीकै सिलसिलामा जानुभएको छ। भनेपछि यी बच्चाहरूको भविष्य देखेर तपाईँलाई कति पिर लाग्दैन?
लाग्छ किन नलागोस्, म दिन रात रुन्छु सर। मेरो अगाडि तपाईँले यति कुरा गर्नुभयो नि, तर मेरो आँसु आउँछ हेर्नुहोस्। पहिलाको दिन मलाई छिन्न सम्झाइदिनुहोस् सर। हर पल मैले यसको बाबाआमालाई सम्झिन्छु, हर पल यिनी बच्चाहरू हेर्छु, तर रिस उठ्छ, कहिलेकाहीँ गाली गर्छु, पिट्छु, हेर्नुहोस् के गर्नु।
त्यो त आमाको भूमिका निर्वाह गर्नु भएको छ तपाईँले, त्यति त अधिकार तपाईँलाई बन्छ। छोराछोरी नबिग्रिउन् भनेर तपाईँलाई पिट्न पनि अधिकार छ, तपाईँलाई गाली गर्न पनि अधिकार छ। अब तिमीहरूले ठुले आमाले भने मान्ने कि नमान्ने?
मान्ने।
मान्ने? अबदेखि मान्ने है?
हुन्छ।
ठुले आमाले जे भन्नुहुन्छ त्यही मान्ने है?
हुन्छ।
नुहाएको छैन तिमीले, कति दिन भयो ननुहाएको? हेर त यस्तो मैल छ,
मलाई आज नुहाउन मन रहेन।
मानिरहेको छैन। अब साबुन ल्याइदिएछ नुहाउने है।
हुन्छ।
भनेपछि म्याडम
नुहाउँदैन, यस्तै छ
अब यो बच्चाहरू हेर्नुहोस् त, आमाको र बुवाको चाहिँ काख र माया नभएका बच्चाहरू हुन् होइन। केही दुःख देला नि तपाईँले सही दिनुहोला, किनभने उमेर हुँदैछ, उमेर भयो भने यिनीहरू पक्कै पनि पछि मान्छे बन्छन्।
बन्छन् सर, छोरा हुन्, गरिहाल्छन्, गरेर खान्छन्, पछि त केही टेन्सन छैन, अहिलेलाई टेन्सन छ हामीलाई।
केही भन्नुभएको थियो बित्ने बेलामा श्रीमानले, उनीहरूको बुवाले चाहिँ केही भन्नुभएको थियो तपाईँलाई, तपाईँको देवरले?
भन्ने सर, मलाई केही पनि भनेनन्। अब देउरानी मरिसकेपछि मैले देवरसँग कुरा गर्ने धेरै मौका पनि पाइनँ, धेरै बोल्न पनि सकेन, पीडा पहिलेकै थियो, त्यही पीडामा फेरि देवर बिते। अब के भन्ने, के गरी मरे हामीलाई थाहा पनि छैन। हेर्नुहोस्, दुईजनाले केही टाकान टुकुन गरेर मरे कि के गरेर मरे।
भनेपछि त्यो रहस्यमय नै भयो। यही कोठामा अब म्याडम उहाँहरू बितेको यही कोठामा।
यही कोठामा यहीँनिर झन्डै मरेको, दुवैजना यही कोठामा।
भनेपछि यो अवस्थाले तपाईँलाई यो बच्चाहरूलाई अब न त्याग्न सक्नुहुन्छ न उचित वातावरण दिन सक्नु भएको छ, आफ्नै कारणले दुखी हुनुहुन्छ।
हो हो, त्यही हो सर, त्यही हो सर, दुखी नै छु बिचरा। अब यसको ठुलोबाबु पनि रुनुहुन्छ, यिनको भविष्य बिग्रियो, जाने त गए, मरे त मरेर गइसके, यिनको भविष्य बिग्रिने भयो भनेर हामी धेरै दुखी छौँ सर। हामी एक वर्ष पुगेको छैन, यही असार 16 गते यसको आमा बितेको, 28 गते यसको बाउ बितेको, एक वर्ष पुगेको छैन।
एक वर्ष पुगेको छैन। यो सहयोग जो तत्कालीन सहयोग छ नि सानो, यो धेरै ठुलो सहयोग होइन। अहिलेलाई बच्चाहरू भोकै नसुतुन् भन्ने उद्देश्य मात्रै हो यो सहयोगको। यो सहयोगी दाताहरूलाई के भन्नुहुन्छ, सहयोग दिने मान्छेहरूलाई?
कोही कोही अहिलेसम्म आएर कसैले पनि हामीलाई यहाँ यिनीहरूलाई खाउन्, यिनीहरूले बसुन् राम्रोसँग, यिनी खाउन् भनेर कसैले केही पनि दिएको थिएन सर। योभन्दा अहिले तपाईँहरू आउनुभयो, तपाईँले पनि यिनीहरूलाई भोकै नबसुन् भनेर तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, एउटा कामको सुरुवात भइराखेको छ। हामी परियार युवा राष्ट्रिय अभियानमा जोडिनुभएका तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। केन्द्रीय संयोजक केशव परियार, यसै गरी काठमाडौँबाट नानु परियार र कास्कीबाट शान्तिदास परियारलाई धेरै धेरै नमन व्यक्त गर्दै यी बालकहरूलाई भर्ना त तपाईँले लिनै पर्छ, कसरी लिनुहुन्न म हेर्छु, विष्णु देवकोटाले हेर्ने छ यी बच्चाहरू विद्यालय जानबाट कसरी वञ्चित हुँदो रहेछन् म हेर्छु, विष्णु देवकोटाले हेर्छ। तपाईँले गलत गर्दै हुनुहुन्छ, खुरुक्क लागेर घरमै आएर बच्चाहरूलाई एडमिसन गर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु। क्यामेरामा जीवन ओलीको साथमा विष्णु देवकोटा आगे चाहन्छु। नमस्कार।